भनेको नै यही हो। त्यसका कारणले यो तपाईँहरूका बिचको जुन चाहिँ हार्दिकतापूर्ण सम्बन्ध छ, यो सम्बन्धलाई आगामी दिनमा पनि बचाइरहनुपर्छ। यसले यो संस्थालाई पक्कै पनि हित गर्छ भन्ने मलाई लाग्दछ। र कोहलपुर नगरपालिकाले अहिले अब धेरै गाह्रो छ। अब कस्तो छ भने कोहलपुर नगरपालिका केन्द्रमा छ, पत्रकार साथीहरूका लागि पनि हामीले चाहेको जस्तो सहयोग गर्न सकिरहेका छैनौँ। देशभरिका पत्रकार साथीहरूको आँखा यो केन्द्रमा रहन्छ, स्वाभाविक हो, किनभने हामी केन्द्रमा छौँ, हामी केन्द्र बिन्दुमा छौँ। त्यसो भएको कारणले सञ्चारकर्मी साथीहरूको यसमा चाहिँ ध्यान रहन्छ। र पत्रकार साथीहरूका निम्ति अहिले हामीले पत्रकार साथीहरूले एउटा नीति चाहिँ तयार गरिरहेका छौँ। त्यो नीति बनाएर मात्रै त्यसलाई थन्क्याउनका लागि भयो भने हाम्रो लागि दुर्भाग्य हुन्छ। त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा पनि अब यो आउँदो आर्थिक वर्षदेखि हामी सबै सञ्चारकर्मी साथीहरू, सञ्चार क्षेत्रका साथीहरू बसेर त्यो नीतिलाई हामीले कार्यान्वयन गर्दै लग्यौँ भने पक्कै पनि स्थानीय सञ्चारकर्मीहरूका प्रति चाहिँ नि अलि न्याय हुने र समाचार नलेख्ने तर सञ्चार जगतमा लागेर राजनीति गर्ने अनि सबै सरकारहरूसँग चाहिँ नि अलिकति आर्थिक रूपमा चाहिँ नि लाभको अपेक्षा गर्ने साथीहरूलाई त्यो नीतिले अलिकति एउटा चाहिँ नि बाउन्ड्री चाहिँ तयार हुन्छ जस्तो मलाई लाग्छ।